आज माघ 16 गते अर्थात् श्री पञ्चमी सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिने दिन। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर सरस्वतीको पूजा आराधना चलिरहेको छ। बसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या वृद्धि हुने विश्वास बढिआएको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुहरूको भिड लाग्छ। विद्यालय नपढाएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षराम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाएमा राम्रो हुने र विद्या आउने जनविश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वीरदायिनी, विद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनामा वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भन्ने तान्त्रिक तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्ने गरिन्छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र बसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई बसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यसै यामदेखि वन ढकमक्क हुने प्राकृतिक रूपमै रमाइलो वातावरण अनुभव हुने भएको छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्राह्मकी अर्धाङ्गिनी ब्राह्मणीको पूजा पासनले सबै प्रकारको ज्ञान, सिद्धि र समृद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको महत्त्व बढेको हो। गोवर्धन पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने भनेर उल्लेख गरिएको छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राखे र वेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हुनु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक र कान छेडिदिने पनि चलन रहिआएको छ। काठमाडौँ उपत्यकामा स्वयम्भू, मैत्रीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललित कुमारको लेलेक लगायतका अन्य जिल्लामा रहेका सरस्वती मन्दिरहरूमा पनि आज बिहानैदेखि पूजाआजा गर्ने भक्तजन खास गरी छात्र छात्रामा घुइँचो लाग्दछ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्वस्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। बसन्त श्रवण यस अवसरमा हनुमान ढोकाका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले बसन्त श्रवण गर्ने चलन छ। आज बिहिबार बिहान 9:05 बजेको मिनेटको साइतमा राष्ट्रपति विद्यादेवी भण्डारीले बसन्त श्रवण गर्ने कार्यक्रम रहेको हनुमान ढोका दरबार हेरचाह अड्डाका मिठाराम पुडासैनीले जानकारी पनि दिनुभएको छ। बसन्त श्रवणको साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको उहाँले बताउनुभयो। आज विद्याकी देवी सरस्वतीको पूजा आराधना हामीलाई हेरिबसिरहनुभएका र सुनिबसिरहनुभएका तपाईँ सम्पूर्ण सबैलाई सरस्वती पूजाको शुभकामना। तपाईँको मन, बुद्धि, चेतना, दिमाग जे भने पनि तपाईँमा विद्याकी देवी सरस्वतीको बास होस्। शुभकामना।